फेरि बल्झियो नेकपा एमाले तथा प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया काण्ड। कुन कुन देशमा कति पैसा राखेका छन् त केपी ओलीले, किन लगाइँदैछ यसरी आरोप? के केपी शर्मा ओलीले यति धेरै भ्रष्टाचार गरेकै हुन् त? यसको पुरा जानकारी। घट्यो सुनको मूल्य, कतिमा हुँदैछ त कारोबार? 3 दिनदेखि लगातार सुनको भाउ घट्यो। सुनको भाउ आज तोलामा 600 रुपियाँले घट्यो, चाँदीको बढ्यो। महिलाको लिङ्ग चेक गर्ने पूर्व मन्त्री विरुद्ध मुद्दा दायर। वाइसिएलको नेतृत्वलाई लिएर माओवादीमा ठूलो खटपट। दीपशिखा भन्छन् जनार्दन शर्मासँग निर्वाचन लड्छु। बंगलादेशमा अन्तरिम सरकार प्रमुख युनुस विरुद्ध प्रदर्शन तीव्र। ढाकामा निषेध आज्ञा जारी। फेरि पनि बंगलादेशमा ठूलो आन्दोलन चर्किने जिकिर। मनसुन सक्रिय हुन किन सकेन, अब कहिले पर्छ त पानी? अमेरिकामा आप्रवासी विवाद चर्कियो, प्रदर्शन रोक्न समुद्री सेना तैनात, गभर्नरद्वारा यस्तो चेतावनी। विद्यादेवी भण्डारीले भनिन्, म जिल्ला जिल्लामा जाँदा एमालेलाई सोध्नु पर्दैन, वाम एकता तत्काल सम्भव छैन। घुस लिएको अभियोगमा राष्ट्र बैंकका पूर्व अध्यक्ष सहित 5 जना माथि मुद्दा दायर। देशको थोरै ठाउँमा मौसम बदली, चर्को घामबाट केही दिनमा राहत मिल्ने संकेत। फुलै फुलले सजिएको माडीको अयोध्या मार्ग यस्तो देखियो। रोजगारीका लागि युके पठाइदिने भन्दै 11 करोड ठगी गरेको आरोपमा काठमाडौँबाट 2 जना पक्राउ। अब त आश मरिसक्यो। दुर्गादेवी पन्त, निर्मला पन्तकी आमाले अब आफ्नी छोरीको हत्यारा भेटिने आश मारिसकेको यसरी गरिन् भावुक हुँदै जिकिर। पनौतीमा 1421 वर्ष पुरानो ऐतिहासिक हिले जात्रा सुरु। बागमतीमा सांसदलाई बजेट भागभण्डा, सत्ता पक्षलाई 5 र प्रतिपक्षलाई 3 करोडसम्म। बजेटमा अदालतको अवहेलना सम्बन्धी रिटको पेशी आज। विद्यार्थी संख्या न्यून भएपछि वालिङमा 5 सामुदायिक विद्यालयलाई समायोजन। वित्तीय समानीकरण अनुदान कटौती विरुद्ध आन्दोलन गर्ने चेतावनी। विद्यार्थी संख्या न्यून भएपछि वालिङमा 5 सामुदायिक विद्यालयलाई समायोजन गरेर एउटै बनाइयो। अशोक राई नेतृत्वको जसपाका कर्णाली प्रदेश अध्यक्ष सहित नेता माओवादी केन्द्रमा प्रवेश। नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अस्थिर चरित्रका सरकार ढालेर आफू सरकारमा जान चाहेको जिक्र। अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेपछि प्रदेशसभा सदस्य दीर्घबहादुर सोडारी निलम्बित भए। जसपा कर्णाली अध्यक्ष सहित नेताहरू नेकपा माओवादी केन्द्रमा प्रवेश। संघीयता प्रभावकारी बनाउन स्थानीय र प्रदेश सरकारमा बढी स्रोत दिनुपर्छ। योगेश भट्टराई अहिलेसम्मको राजनीतिक निराशावादी भएकाले जनशक्ति पलायन, पूर्व न्यायाधीशको जिकिर। करेन्ट लागेर 15 वर्षीय किशोरीको ज्यान गयो। महानगरको रोजगार मेला अवलोकन गर्न बालेनको आग्रह। किन जाग्यो त पूर्व राजा ज्ञानेन्द्र शाहलाई दरबार पस्ने हुटुटी? यस्तो छ कारण। 5 वर्षमा एनओसी बिना 65,000 भारतीय नागरिक तेस्रो मुलुक सबैभन्दा बढी रविकै पालामा गएको जिक्र। र तनावमा परे माधव कुमार नेपाल, एकातिर भ्रष्टाचारको मुद्दा अर्कोतिर पार्टीमा पहिरो जाने डर। माधव नेपाल विरुद्ध अख्तियारमा ललिता निवासले गरेको गल्ती पतञ्जलीमा सुधार भएको जिक्र। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदाझैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालमा वाम एकता तत्काल सम्भव नभएको बताएका छन्। नेपालका कम्युनिस्ट पार्टीहरूका बीचमा विश्वासको संकट रहेकाले एकता तत्काल सम्भव नभएको उनको भनाइरहेको छ। सोमबार बिहान विराटनगरमा विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै भण्डारीले वाम एकताको सम्भावनाको साथै सक्रियता राजनीतिमा आउने सम्भावना र अन्डरसभ्यको राष्ट्रिय सम्मेलनमा प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको भावी नेतृत्वबारे चलाइरहेको चर्चाका बारेमा दिएको अभिव्यक्तिसँग सम्बन्धित समेत मेटाउने कोसिस गर्नुभएको छ। कुराकानीको क्रममा उनले आफू देश दौरामा निस्किँदा एमालेलाई सोध्नु नपर्ने समेत अभिव्यक्ति दिनुभएको छ। प्रस्तुत गरिएको कुराकानीमा उहाँले यस्तो बताउनु भएको छ। त्यस्तो त थाहा छैन मलाई, पूर्वमा खास गरी म दुईवटा कार्यक्रममा सन्दर्भमा आएकी हुँ। पालिकाका उपप्रमुख र उपाध्यक्षहरूको राष्ट्रिय स्तरको कार्यक्रम थियो, त्यसको सन्दर्भमा म आएको हुँ, उनले बताएका छन्। अर्को चाहिँ हाई स्कुलका विद्यार्थीहरूले विज्ञान प्रदर्शनी गरेका थिए। अहिले आइटीको युगमा मलाई पनि रुचि थियो, उनीहरूले निमन्त्रणा गरेपछि म त्यो कार्यक्रमको लागि आएको हुँ। त्यसो हुँदा राम्रो कुराको प्रचार प्रसार हुन्छ भन्ने हामी सबै खुसी हुनुपर्दछ, उनले बताएकी छन्। म त्यस्तो व्यक्ति परे कि जहाँ म जन्मे हुर्केँ त्यो स्थानमा पुगेँ। म समाजबाट आजको मितिसम्म आउँदाखेरि एउटै लाइनमा छु। तपाईँहरूले यसो हेर्नुभयो भने बुझ्नुहुन्छ, पहिलादेखि नै वामपन्थी आन्दोलन लागियो, त्यसको पनि एउटा खास धार, एउटा सङ्गठन हामी आयौँ। अहिलेसम्म पनि म राष्ट्रपति हुँदासम्म पनि नेकपा एमाले प्रस्ताव गरेको अरू वामपन्थी र अरू क्षेत्रीय पार्टीहरूले समेत समर्थन गरेर म देशको राष्ट्रपति भएकी हुँ, उनले बताएकी छन्। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा परित्याग गरी कर्णाली प्रदेशका अध्यक्ष देवीकृष्ण नेउपाने सहित जसपा कर्णालीमा नेता कार्यकर्ताहरू नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा प्रवेश गरेका छन्। खुमलटार स्थित अध्यक्ष निवासमा आयोजित विशेष कार्यक्रमलाई माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ प्रवेशकर्ताहरूलाई पार्टीमा स्वागत गरेका थिए। कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले माओवादी केन्द्र सुशासन, सामाजिक न्याय र समृद्धिको अभियानमा रहेको उल्लेख गर्दै समाजवादी क्रान्तिलाई नयाँ चरणमा लैजान पार्टीले विगतमा गल्ती र कमजोरी सच्याएको, जनतासँग पुनः जोडिने अभियान सञ्चालन गरेको बताएका छन्। उहाँले सो अभियानमा यस प्रकारको पार्टी प्रवेश र समायोजनले थप ऊर्जा र उत्साह प्रदान गर्ने विश्वास व्यक्त गरेका छन्। साथै उनले माओवादी केन्द्रप्रति आकर्षण बढ्दै गएको उल्लेख गर्दै पार्टीको समायोजन हुन आउनेहरूलाई उचित जिम्मेवारी दिइने दावी गरेका छन्। नेकपा माओवादी केन्द्र युवा संगठन वाइसिएल नेपालको महाधिवेशनलाई लिएर पार्टीभित्र खटपट सुरु भएको छ। वाइसिएलको तेस्रो राष्ट्रिय सम्मेलनबाट अध्यक्ष पदमा पुष्प ओलीको सहित 75 जना पदाधिकारी रहेको भद्दा कमिटी गठन भएपछि माओवादी नेताहरूबीच सामाजिक सञ्जालमा जुवारी चल्न थालेको छ। आकांक्षी र युवाहरूबीच अन्तर्विरोध भएपछि केन्द्रीय कमिटी ठूलो भएको हो। संगठनमा उपाध्यक्षहरू मात्र 22 जना रहेका छन्। महासचिव र कोषाध्यक्ष एक एक जना रहेका छन् भने उपमहासचिव 19 जना, सचिव 31 जना चयन भएका छन्। महाधिवेशनको नेतृत्व चयनको विषयलाई लिएर माओवादीभित्र चर्को असन्तुष्टि बढेको छ। पार्टीले निर्वाचन लड्न नदिएर खल्तीबाट नाम सुनाएको भन्दै युवा नेताहरू समेत नेतृत्वप्रति असन्तुष्टि र रुष्ट भएको बताइएको छ। अर्का थरीले भने नेता हुनुपर्ने खल्तीबाट निकालेर चुनावी प्रक्रियामा नजानु नै माओवादीभित्रको समस्या भएको कतिपयले टिप्पणी समेत गर्न थालेका छन्। उता नेकपा माओवादी केन्द्रका एकजना नेताले भने नेताले शर्मालाई वाइसिएल इन्चार्ज समेत रहेको पार्टीको केन्द्रीय सदस्य रामप्रसाद सापकोटा दीपशिखाले वाइसिएलमा जनार्दन शर्मा जहाँ चुनाव लड्छन् त्यही चुनाव लड्न तयार रहेको जवाब दिएका छन्। उनले जनार्दन पक्षको कुनै केही नचलेपछि उनको आसेपासेले गरेको प्रचार निन्दनीय भएको टिप्पणी गरेका छन्। सापकोटाले शर्माको निर्वाचनमा जान नदिएको आरोप लगाएका छन्। अनिलजी प्याक्सनको हिसाबले म त चुनावमा लैजाने तयारीमा थिएँ, नाताले तपाईँको दाइ आदरणीय नेता जनार्दन शर्मा पार्टी पदाधिकारी बैठक र अध्यक्षसँग वाइसिएल जस्तो संगठनलाई चुनावमा लैजानुहुन्न भन्ने सहमति कुरा गर्नु आएको छ। खास के हो अनि तपाईहरूको पक्षले खुमलटारमा पुगेर गरेको अन्य सहमतिबारे मलाई केही जानकारी कसैले गराइदिए हुने हो? मैले घुइरो घुइरो सुनेको मात्र हो, सापकोटाले लेखेका छन्। वाइसिएलमा घुन पुतली नलागेपछि तपाईँ र अन्य आसेपासेले आजबाट सुरु गरेको प्रचार निन्दनीय छ। यस्ता पानी मरुवा चाल चल्न छोडेर साथै साँच्चै लड्न आए हुन्छ। म माओवादी तपाईँका दाइ जहाँ लड्छन् त्यही चुनाव लड्न तयार छु, उनले चेतावनी दिएका छन्। बंगलादेशमा अन्तरिम सरकारको प्रमुख डाक्टर मोहम्मद युनुस विरुद्धको विरोध प्रदर्शन तीव्र बन्दै गएको छ। विपक्षी दलहरू, सरकारी कर्मचारी, शिक्षक र सेनामा समेत असन्तुष्टि बढिरहेको बेला राजधानी ढाकाको केन्द्रमा र्याली, विरोध प्रदर्शन र सार्वजनिक सभाहरूमा अनिश्चितकालीन प्रतिबन्ध लगाइएको छ। ढाका महानगरीय प्रहरीले युनुसको सरकारी निवास जमुना गेस्ट हाउस र बंगलादेश सचिवालय वरपरको क्षेत्र पूर्ण रूपमा सिल गरेको छ। त्यो कदम सचिवालयका अधिकारी र कर्मचारीले सरकारको अध्यादेशको विरोध गरिरहेको बेला चलाएको हो। डीएमपी आयुक्त एसएम सञ्जत अलीले सार्वजनिक व्यवस्था र अन्तरिम प्रमुख सल्लाहकार मोहम्मद युनुसको सुरक्षा सुनिश्चित गर्न प्रतिबन्ध लगाएको बताए। यसअघि मे 10 मा पनि सरकारी भवनहरूको सुरक्षाका लागि सीमा सुरक्षा बल र प्रहरी स्वाट टोलीहरूलाई खटाइएको थियो। हाई ईद बिदाका कारणले आन्दोलन केही मत्थर भए पनि सरकारी कर्मचारीहरूले जुन 15 गतेभित्र माग पूरा नभए देशभरिका सरकारी कार्यालयमा बृहत्तर आन्दोलन गर्ने चेतावनी दिएका छन्। बंगलादेशको सचिवालय अधिकारी कर्मचारी एकता मञ्चका सहअध्यक्ष नुरुल इस्लामले आन्दोलन अझ तीव्र हुने बताएका छन्। तलब वृद्धि लगायतको माग राख्दै देशभरका हजारौं प्राथमिक विद्यालयका शिक्षकहरू पनि अनिश्चितकालीन आम हडतालमा रहेका छन्। अगस्त 2024मा सत्तामा आएको युनुसको अन्तरिम सरकारलाई विपक्षी दल बंगलादेश नेसनलिस्ट पार्टीले घेराबन्दी गरिरहेको छ। चाँडो चुनावको समयसीमा तोक्न माग गरिरहेको छ। सेना प्रमुख कबार उज जमानले पनि डिसेम्बर 2025 सम्म चुनाव गराउन सुझाव दिएका छन्। तर युनुसले अप्रेल 2026मा चुनाव गराउने संकेत दिएकाले उनको सत्तामा रहने मनसायमाथि प्रश्न उठिराखेको छ। राजनीतिक दलहरूबीच सहमतिको अभावका कारणले काम गर्न कठिनाई भएको महसुस गर्दै युनुसले राजीनामा दिने विषयमा सोचिरहेको बीबीसी बंगाला सेवाले जनाएको छ। विद्यार्थी नेतृत्वको एक नेतालाई उद्धृत गर्दै बीबीसीले युनुसले राजनीतिमा सहमति नभएसम्म काम गर्न नसक्ने आशंका व्यक्त गरेको उल्लेख गरेको छ। आगामी आर्थिक वर्ष 2082-83 को बजेट मार्फत अदालतको अपहेलना गरेको भन्दै प्रधानमन्त्री सहित 4 मन्त्रीलाई पदमुक्त गरी भविष्यमा सार्वजनिक पद धारण गर्न अयोग्य घोषित गर्न मागसहित रिटमा आज प्रारम्भिक सुनवाई हुन थालेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले आइतबार प्रधानमन्त्री केपी शर्मा ओली, अर्थमन्त्री विष्णु पौडेल, उद्योग मन्त्री दामोदर भण्डारी, वन मन्त्री एनबहादुर शाही ठकुरी विरुद्ध रिट दायर गरेका थिए। उक्त रिटको पेशी न्यायाधीश द्वय तिलक प्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासमा तोकिएको छ। आगामी आर्थिक वर्षको बजेटमा खनिजन्य ढुङ्गा, गिटी बालुवा निकासी गर्न निजी क्षेत्रलाई सहभागी गराइने व्यवस्था गरिएको छ। बजेटको 78 नम्बर बुँदामा गरिएको यस्तो व्यवस्थाले अदालतको अपहेलना गरेको दावी रिटमा गरिएको छ। त्यसअघि पौडेलले नै ल्याएको 2078-79 को बजेट पनि खनिजन्य ढुङ्गा, गिटी बालुवा निकासी गर्ने व्यवस्था गरिएको थियो। उक्त व्यवस्था विरुद्ध सर्वोच्चमा रिट परेकोमा अदालतले खनिजन्य ढुङ्गा, गिटी बालुवा निकासी सम्बन्धी उक्त वर्षको बजेटको बुँदा नम्बर 199 कार्यान्वयन नगर्न परमादेश जारी गरेको थियो। तर अदालतको अपहेलना गर्दै पुनः सोही व्यवस्था बजेटमा गरेकोले उक्त व्यवस्था कार्यान्वयनमा रोक लगाउन, उनीहरूलाई भविष्यमा सार्वजनिक पद धारण गर्न अयोग्य गर्न र 24 घण्टाभित्र अदालतमा उपस्थित गराई तत्काल बयान गराई न्याय प्रशासन ऐन 2073 को दफा 17 को 4 बमोजिम 1 वर्ष कैद र 10,000 जरिमानाको सजाय गर्न माग गरिएको छ। प्रतिनिधि सभा सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका नेता विराज भक्त श्रेष्ठले आफ्नो निर्वाचन क्षेत्र काठमाडौँ 8 का नागरिकको गुनासो तथा सुझाव व्यवस्थित र प्रभावकारी रूपमा सङ्कलन गर्न डिजिटल दर्ता प्रणाली सुरु गरेका छन्। सोमबार सामाजिक सञ्जाल मार्फत आम नागरिकको सहजता र सुविधाका लागि यस प्रणालीलाई सुरु गरिएको सांसद श्रेष्ठले जानकारी दिनुभएको छ। काठमाडौँ क्षेत्र नम्बर 8 को भेटघाट गुनासा र समस्याहरू अझ व्यवस्थित र प्रभावकारी रूपमा सम्बोधन गर्न डिजिटल दर्ता प्रक्रिया आजदेखि लागू गरेका छौँ। आम नागरिकको सहजता र सुविधाका लागि सुरु गरिएको यो प्रविधि जनसेवा र उत्तरदायित्व प्रतिको हाम्रो सत्प्रयास हो, श्रेष्ठले लेखेका छन्। नागरिकले यो लिङ्कमा गएर आफ्नो नाम, फोन नम्बर, समस्या र स्थान लगायत विवरण उल्लेख गरेर श्रेष्ठको सचिवालयमा गुनासो दर्ता गराउन सक्ने जनाइएको छ। सांसद श्रेष्ठले यो प्रविधि मार्फत सिधा जनतासँगको सम्पर्कमा सजिलो हुने विश्वास व्यक्त गर्दै लेखेका छन्। जनसेवाको भावनालाई समय अनुसार नयाँ प्रविधि र प्रणालीमा रूपान्तरण गर्न सहयोग पुर्याउनु भएको तुलसी एपका नवपरिवर्तनशील उद्यमीहरूलाई हृदयदेखि नै धन्यवाद। हाम्रो सामूहिक प्रयासले यो सकारात्मक परिवर्तन सम्भव बनाउँछ, उनले लेखेका छन्। छोरी निर्मला पन्तको हत्यारा अहिलेसम्म पत्ता लागेको छैन। पत्ता लगाएको भए त धेरै कुरा थाहा हुन्थ्यो होला, तर खोइ केही थाहा छैन। अब अनुसन्धान गर्छन् या गर्दैनन् यो पनि थाहा छैन, निर्मला पन्तकी आमाले बताएकी छन्। हिजो आज त यता आएर कसैले पनि सोधपुछ गरेका छैनन्। मलाई अब आशै मरिसक्यो, अहिलेसम्म कसैले पत्ता लगाएनन् र लगाउँछन् जस्तो पनि लाग्दैन। पहिला अर्थात् 1-2 वर्ष अगाडि त प्रहरीहरू आउँथे, खोजी गर्दथे भन्थे, अहिले त आएका पनि छैनन्, पत्ता लगाउँदैनन् जस्तो लाग्छ। आशा मरिसक्यो। कानुन पनि यस्तै रहेछ, गर्छु भन्दा भन्दै धेरै वर्ष बितिसक्यो। हिजो आज त अपराधी पत्ता लगाउन खोजी गरेको जस्तो नै लाग्दैन। त्यसैले धेरै आशा गर्ने ठाउँ पनि छैन। धेरैतिर दबावपछि तत्काल सरकारले केही राहत दिएको थियो, पहिले नै सरकारले राहत दिएको थियो, त्यही मात्र हो, अहिले पाएको छैन। अहिले स्वास्थ्य कार्यालय सहयोगीको रूपमा काम गरिरहेको छु, दिन काट्ने बाटो गरिरहेको छु। आफ्नो जीवन चलाउनका लागि अरू केही काम गर्न काम छैन, के गर्नु, सानोतिनो काम गर्नै पर्यो। घटना भएको माहौल बिग्रियो, एकदमै समस्या भयो, अनि सानो जागिर लगाइदिनु भनेको थियो। त्यसपछि 2076 सालदेखि काम गरिराखेको छु, उनले बताएकी छन्। अझै पनि अपराधी पत्ता लगाइदिनुहोस् भनिरहेको छु। तपाईँहरूले अनुसन्धानकर्ताहरूलाई पनि सोधिदिनु होला, कारवाही गराइदिनु होला। घटना भइहाल्यो, छोरी त फर्केर आउँदिनन्, तर अपराधीलाई सजाय मिल्यो भने अलि सन्तुष्टि हुन्थ्यो, उनले बताएकी छन्। सबै चिज कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि भएको हत्याबारे सूक्ष्म अनुसन्धान जारी रहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी उपरीक्षक एसपी खड्क बहादुर खत्रीले उक्त घटनाको सम्बन्धमा सूक्ष्म अनुसन्धान जारी राखेको प्रतिक्रिया दिएका छन्।
तिनकुनेमा अवाञ्छित गतिविधिमा संलग्न भएको आरोपमा थुनामा रहेका दुर्गा परसाईको तर्फबाट कानुन व्यवसायीको बहस अन्तिम चरणमा पुगेको छ। मंगलबार वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले परसाईको तर्फबाट अन्तिम बहस गर्दैछन्। त्यसअघि परसाईको तर्फबाट वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, टङ्क दुलाल, डाक्टर भीमार्जुन आचार्य, बालाकृष्ण नेउपाने, सुशील पन्त, लवकुमार मैनाली, अधिवक्ता दिपेन्द्र झा, रेणुका देवी सिटौला, दिवस खड्की, लबान नेउपाने र अधिवक्ता मनिष पाण्डेले बहस गरेका थिए। रमन श्रेष्ठले बहस सकेपछि मंगलबारबाट अर्का प्रतिवादी रामेछाप घर भएका तारा राजावादीले भने सौगात सरोज गौतम तर्फबाट कानुन व्यवसायीले बहस सुरु गर्ने भएका छन्। रामेछापको सुनपाती गाउँपालिका वडा नम्बर 1 सिमपानी घर भएका गौतम तिनकुनेमा घर आगजनीमा संलग्न थिए। गौतमसहित दुईजनाले आगलागी गरेको घरमा जलेको पत्रकार सुरेश रजले ज्यान गुमाएका थिए। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीले इजलासमा थुनछेक बहस भइरहेको छ। राज्य विरुद्ध र ज्यान सम्बन्धी कसुरमा 50 जना प्रतिवादी मध्ये दुर्गा परसाईसहित 39 जना थुनामा रहेका छन्।